साँझ छोड्छौँ उहाँहरूलाई। उहाँ बिना उद्देश्यमा आफ्नो काम नभइकन, पास नभइकन हिँड्नु भएको रहेछ, त्यही भएर।
कुराको समस्या छ, पैसा छैन। आज साउसँग माग्न गएको पैसा 1300 रुपियाँ दियो, अनि के बस्नु, खानाले पनि पुग्दैन।
ला दाइ मनी दे दो हमका। देखो ना बच्चा है। हाँ ले ना।
तपाईँको चाहिँ बिरामी नराखिकन, ट्रिटमेन्ट राम्रो नगरिकन पठायो भने चाहिँ सुनेको हो, होइन?
सुन्नुभएको छ। युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछौँ। अहिले हामी बल्खुभन्दा केही अगाडि आइरहेछौँ। यो बाटोमा यहाँहरूले केही बाइक गाडीहरू देख्नुहुन्छ जुन प्रहरी र ट्राफिकहरूले यसलाई नियन्त्रणमा लिनुभएको छ। हामीले उहाँहरूसँग सोधपुछ गर्दाखेरि उहाँहरूले बिना कारण उद्देश्य बिना जो रमाइलोको लागि हिँड्छ, जसको केही उद्देश्य छैन, ती मानिसहरूलाई हामीले समात्ने, उनीहरूको गाडी राख्ने र उहाँहरूलाई पनि प्रशिक्षक दिएर घर पठाउने र 24 घन्टा पछाडि उहाँहरूको गाडी हामीले फिर्ता लिन्छौँ। जो उद्देश्य बिना हिँडेका छन्, जो रमाइलोको लागि हिँडेका छन्, जसले कोरोना भाइरस सम्बन्धी केयरलेस गरेको छ भन्ने कुरा आयो। अति आवश्यक चिजहरूभन्दा उहाँहरूले दिनुहुने रहेछ। यसै विषयमा हाम्रो सर चन्द्र देवगिरीसँग केही कुरा गर्दैछौँ। सर नमस्कार। सर, हामीले केही नियन्त्रण देख्यौँ, गाडी कारहरू मोटरसाइकलहरू, यो आजकै हो कि कहिलेको हो?
नमस्कार सर, आजकै हो,
उहाँहरूलाई किन नियन्त्रण लिनुभयो र कहिले छोड्नुहुन्छ?
साँझ छोड्छौँ उहाँहरूलाई। उहाँ बिना उद्देश्यमा आफ्नो काम नभइकन, पास नभइकन हिँड्नु भएको रहेछ, त्यही भएर उहाँहरूलाई नियन्त्रणमा ल्याएको हो।
ती मानिसहरूलाई चाहिँ के गर्नुहुन्छ जो बिना उद्देश्यले हिँडिराखेको, उहाँहरूलाई चाहिँ घर पठाइदिइसक्नुभयो कि उहाँहरूलाई कुनै प्रशिक्षक रुममा राखेर केही कुराहरू सिकाइँदैछ?
घरमा पठाइदिन्छौँ उहाँहरूलाई, बाइक यहीँ होल्ड गरेर हुन्छौँ साँझ उहाँहरूलाई, अनि उहाँहरूको फेरि बाइकहरू फिर्ता पठाइदिन्छौँ।
हजुर, फाइन लाग्ने ओर्ने केही छ कि छैन?
केही छैन,
केही छैन। जुन नर्मली जानकारी दिने र तुलनात्मक रूपमा सुरुवाती दिनहरू र अहिले मानिसहरूको आवजावतमा घटिरहेछ कि बढिरहेछ, कस्तो छ?
अहिले घटिरहेछ, उहाँहरू स्वयं बुझेर अहिले हिँड्नु भएको छैन।
हजुर हजुर हजुर, धन्यवाद छ यहाँलाई, हामीलाई केही जानकारी दिनुभयो। दर्शकबिन, अगाडि क्यामेरामा यहाँहरूले हेर्नुहुन्छ एकजना हाम्रो ट्राफिक दिदीले उहाँले चेकअप गर्ने, सोधपुछ गर्ने र बिना कारण हिँड्ने हो भने उहाँलाई तत्काल राख्ने र कारणसहित उद्देश्यसहित पास लिएर हिँड्ने पत्रकार हुन् या कुनै जस्तो हाम्रो अगाडि पानी ट्याङ्की देखियो, यो अपरिहार्य चिज भएकोले यस्ता चिजहरूलाई छोडिन्छ र बिना अर्थ यदि कुनै मानिस रमाइलोको लागि हिँड्छ भने त्यो कुनै पनि हिसाबले छोडिँदैन। दर्शकबिन, अहिलेको पछिल्लो चरणमा यो कोरोना भाइरसमा मानिसहरूको सङ्ख्या पनि अझ पातलिँदै र अपरिहार्य मानिसहरू मात्रै हिँड्ने र उनीहरू पनि विशेष सूत्रबाट पास लिएर मात्रै हिँड्ने व्यवस्था छ। बिना कारण रमाइलोको लागि बाटो हिँडडुल गर्न, बाटो हेर्न, कोरोना भाइरसले कस्तो असर पार्यो भनेर जुन रमाइलोको लागि हिँड्ने मानिसहरूको मोटरसाइकल राखिन्छ भने ती व्यक्तिहरूलाई घर पठाएर 24 घन्टा पछाडि उहाँहरूको साधन उहाँहरूलाई वापस दिने चलन छ। दर्शकबिन, अगाडि हेर्दै हुनुहुन्छ यो बल्खुदेखि अगाडि केही अगाडिको चोक हो। यहाँ उहाँहरूले चेक गर्दै हुनुहुन्छ, सोधपुछ गर्दै हुनुहुन्छ र उहाँको काम छ, उहाँसँग पास छ भने छोडिन्छ र बिना काम हिँडेर छ भने उहाँहरूलाई नियन्त्रण लिने व्यवस्था छ। दर्शकबिन
आधा समस्या अहिले प्रहरीको कारणले त रुकिया गेलै।
सर नमस्कार, आराम हुनुहुन्छ हजुरहरू? उहाँहरू कहाँ जान आँट्दै हुनुहुन्छ?
रामै। यिनीहरू जाने भनेको तराईतिर हो, सिरा सप्तरीतिर जाने हो।
के छ उहाँहरूसँग जानको लागि कुनै साधन?
उहाँहरूसँग जाने कुनै साधन छैन अहिले।
हजुर,
बस पार्क आएको छ, यो सम्पर्क गर्नलाई केही हो कि कुनै व्यवस्था मिल्छ कि भनेर।
के छ तपाईँहरूको तर्फबाट, के छ यस्तो जस्तो उहाँहरू जस्तो अलपत्र परेको मान्छेलाई पठाइदिने के छ सुविधा?
हामीसँग यसो कुनै खासै छैन। गर्ने भनेको यो प्रशासनले, जिल्ला प्रशासनले पास दिएर गाडी पठाउने हो। हामीलाई त झन् गाडीमा पनि हालिदिन मिल्दैन अहिले।
जस्तो हामीले देखिरहेको छौँ उहाँहरूले तपाईँहरूसँग आएर सहयोग माग्दै हुनुहुन्छ होइन, त सहयोगको बदलामा यहाँहरूले कसरी दिनुहुन्छ सहयोग चाहिँ? जस्तो यहाँहरूले त्यो मिलाइदिने, उहाँसँग जाने, उहाँहरूका कुरा राखिदिने, जस्तो उहाँहरू आफै सक्नुहुन्छ जस्तो हाम्रो नजरबाट लाग्दैन, अब गर्ने के?
हामीले गएर आफ्नो अफिसमा उहाँहरूको गुनासो राखेका छौँ, धेरै मान्छे अल्पत्र छ भनेर हामी रिपोर्ट बारम्बार गरिरहेछौँ।
हजुर हजुर।
अब जिल्ला प्रशासनबाट बेला बेलामा कुनै कुनै गाडीमा चाहिँ छोडेको पनि छ, पास चाहिँ दिएको पनि छ कि जाओस् मान्छे सम्बन्धित ठाउँमा, यहाँ अलपत्र नपरोस्।
हजुर। हजुर।
जाने मान्छे गइरहेकै छ, अलपत्र पर्ने मान्छे कतिपय हराइरहेकै छ अहिलेसम्म।
हजुर। तपाईँहरूको बसाइ चाहिँ कहाँ छ अहिले?
बसाइ त उता हो, चाबिल हो,
अलिक नजिकै आउनु न, केही अप्ठ्यारो। चाबेलमा के आफ्नो कोठा छ कि बस्ने?
कोठै छ सर होइन।
हजुर।
अब सबै कुराको त समस्यै छ, अब के गर्नु।
जस्तो सबै कुराको भन्दा आर्थिक समस्या हो कि चामल सामल छ भने?
चामल सम्बन्ध हामी काम गर्ने मान्छे हो सर होइन।
हजुर।
अब काम गर्ने मान्छे दैनिक काम बन्द भयो होइन, अब यहाँ के गरेर बस्ने?
हजुर। होइन, जस्तो अब हाम्रो 8 दिन भयो आज होइन, एक दुई दिनभित्रमा यो समाप्त पनि हुन्छ। त्यस पछाडि सरकारले एक दिन दुई दिनलाई समय देला, त्यति बेरसम्म यहाँहरू जस्तो 8-10 जना बसिराख्नु भएको छ नि। आज हामीसँग घरमा चामल अलिकति अप्ठ्यारो होला, परिवारसँग भेट्न नपाइएला बेग्लै छ, तर यो रोग लागिसक्यो भने, यदि फैलियो भने तपाईँहरूको गाउँै सकिन्छ, हामी सकिन्छौँ।
गाह्रो त हामी सबै सकिन्छ, तर हामीलाई हजुर
त यो हिसाबले कमसेकम पन्जा तपाईँहरूमध्ये एकजनाले जस्तो हेर्नुहोस् मेरो हातमा पन्जा छ, जम्मा कारण के मात्रै हो भने सेफ गरौँ, सुरक्षित हौँ।
हजुर
हामीले गोजीमा लिक्विडहरू पनि बोकेर हिँडिरहेछौँ, राख्नु धन्यवाद छ त्यसको लागि।
हामी पनि लिक्विड राखेको छौँ
अनि जानै पर्ने अवस्था छ कि एक दुई दिन पछाडि गयो हुन्छ?
होइन। अब यस्तो त के बस्नु, हरेक कुराको समस्या छ, पैसा छैन। आज साउसँग माग्न गएको पैसा 1300 रुपियाँ दियो, अनि के बस्नु, खानाले पनि पुग्दैन, बन्दी नहुने खतम हुन यो छ, हामी पैसा पनि दिन सक्दैन भन्ने क्या। अब के गर्ने त?
ए कहाँ?
गोर्खामा भर्खर यहाँ गाडीमा
गोर्खा। अनि त्यो मास्कहरू केही लाउनु भएको छैन,
उता पाइने के तपाईँको मासुहरू पनि?
नपाएर नलाउनु भएको।
हजुर।
र जहाँ सबैभन्दा नजिकको अहिले केही त ड्रिङ्कहरू त केही गर्नुभएको छैन नि?
केही गरेको छैन।
अरे कचला वाला 12 साल का है। नहीं, अब जा रहे कहीं ठिकाना है रंगे वहीं पर फंसे।
हाँ, सीधे पुल के नीचे है, जाओ पुल के नीचे, पुल के नीचे।
मारता है नहीं मेरा बच्चा।
अरे सीधा रास्ता, सीधा रास्ता जाओ।
अरे हमारा
कुछ पैसा देऊ ना, खर्चा को लागि छैन दाई। अरे अरे पेला रे ला है ला पकड़।
यहाँ
पैसा देऊ ना, पैसा खर्चे छैन पैसा।
ला दाई मनी दे दो हमका। देखो ना बच्चा है। हाँ ले लो।
यहाँ यिनीहरूलाई पनि हेर्नु न। बिरामीलाई प्राइभेट हस्पिटलले अलिक वास्ता गरिरहेको छैन, यहाँको हस्पिटलले के गर्दैछ?
हाम्रो चाहिँ केएमसी हो, पब्लिक हस्पिटल त्यस्तो हुँदैन।
जस्तो हामीसँग आएको रिपोर्टमा जुन बजारमा हामीसँग जुन रिपोर्ट आइरहेछ के भन्छ भने यो नर्मल हस्पिटल जस्तो ओम हस्पिटलबाट पनि कुरा आइरहेको थियो, अर्को एउटा हस्पिटलबाट पनि त्यहाँका एकजना स्टाफले फोन गर्नुभएको थियो, उहाँ के भन्दै हुन्थ्यो भने अहिले सामान्य बिरामी देख्यो भने हस्पिटलले लिन इन्कार गरिरहेछ।
हजुर।
यहाँको हस्पिटलले चाहिँ के गर्दैछ? केएमसी हस्पिटलले
होइन, त्यस्तो हुँदैन, हाम्रो इमर्जेन्सी चाहिँ खोलिरहेको हुन्छ होइन।
इमर्जेन्सी बाहेक अरू नर्मल मान्छेलाई चेकअप गर्ने, रोग फाइन्ड आउट गर्ने केही छ कि छैन?
हुन्छ, त्यस्तो सबै हुन्छ।
हामी आउन सक्छौँ यहाँको हस्पिटल?
हुन्छ।
जस्तो नर्मल एउटा बिरामी कुनै पनि रुगाखोकी ज्वरो आएको छ भने उसलाई चेकअप गर्ने, जाँच गर्ने छ कि छैन?
सिम्पल हुन्छ, सबै चेकअप हुन्छ।
यहाँले सुन्नुभएको छ अन्य कुनै हस्पिटलमा लिँदैनन् अरे भनेको काहीँ सुन्नुभएको छैन?
कुनै कुनै हस्पिटलमा चाहिँ अब तपाईँको चाहिँ बिरामी नराखिकन ट्रिटमेन्ट राम्रो नगरिकन पठायो भने चाहिँ सुनेको हो होइन।
सुन्नुभएको छ।
हामीले चाहिँ एटलिस्ट अब अहिले चाहिँ अब ट्रिटमेन्ट इमिडिएट ट्रिटमेन्ट गरेर पछि फलोअपको लागि भनेर पठाउने पनि गरेको छ कि जे होस्
ए नर्मली ट्रिटमेन्ट गर्यो, तर फाइन्ड आउट गर्नुहुन्छ यो जस्तो अहिले कोरोना नेपालमा छैन, बढी होहल्ला बढी छ, तै पनि हाम्रो कर्तव्यभित्र त के पर्छ भने
ट्रिटमेन्ट चाहिँ गरेर पठाउने भन्ने कुरो हो।
हो गरिराख्नु भएको छ।
त्यही भएर
धन्यवाद छ यहाँलाई, गर्दै गर्नु होला। अन्य हस्पिटलमा पनि हामी छड्के जान्छौँ, बुझ्छौँ।
ए हस्, केएमसी
सर, कुन हस्पिटलमा भन्नुभयो? केएमसीमा कुन डिपार्टमेन्टमा हुनुहुन्छ?
इमर्जेन्सी हजुर।
इमर्जेन्सीमा?
कटारी
खोटारीदेखि यहाँ आउनुभएको कि यहीँ हुनुहुन्थ्यो?
जान चाहिँ लाग्यो।
पहिला कहाँ हुनुहुन्थ्यो, यहाँ कहाँ बस्नुहुन्थ्यो?
म यता पेप्सी खोला बस्छु।
किन जानुपर्ने भयो यतिखेरै?
उता घरमा बिरामी छ, घरमा मम्मीहरू बिरामी हुनुहुन्छ,
को बिरामी? मम्मीहरू बिरामी कि मम्मी बिरामी?
मम्मी बिरामी छ।
होइन, जस्तो हाम्रो आँखाले के देख्छ भने बोल्दा बोल्दै आदि थाहा पाउँछौँ। जस्तो भाइको त्यति सिरियस देखिँदैन, सिरियस होइन भने जस्तो मम्मीहरू बिरामी हुनुहुन्न होला, पक्कै भए पनि मम्मी बिरामी हुनुहुन्छ होइन।
हजुर हजुर
यदि सिरियस छैन भने सकेसम्म आवत जावत एक दुई दिन कम गरियो भने कोरोना भाइरसबाट तपाईँ हामी नै हो सुरक्षित हुने।
हजुर हजुर
जुन आमालाई माया लागेर भाइ भेट्न जाँदै हुनुहुन्छ, हामी बाँच्यौँ भने त जीवनभर भेट हुन्छ नि त होइन।
हजुर हजुर
त यसमा प्रहरीले पनि कारण बुझेरै समातेको हुन्छ। जस्तो यदि मै प्रहरी थिएँ भने पनि भाइको बोलीमा मलाई त्यो सबै पत्याउँदिनँ जस्तो लाग्यो, सत्य हुन पनि सक्ला होइन।
हजुर। होइन, यो सत्य हुन पनि सक्ला होइन, साँच्चै हो। मम्मी बिरामी हुनुहुन्छ, त्यही भएर नत्र यो बन्द खोलेपछि जानु पऱ्यो भनेर भन्थ्यो, फेरि थपियो नि त, थपेपछि त्यही भएर नसक्ने भयो।
हजुर। अनि प्रहरीले के भन्नुभयो, भाइले पास लिनुभयो?
पास लिएको त्यही थाहा नपाएर यता थाहा थाल्ने कहाँ लिँदो रहेछ पास चाहिँ।
यो पहिला फाइन्ड आउट गर्नु हजुरको होइन।
हजुर
तपाईँले मागेपछि पनि कानुनले एकचोटि केरकार गर्छ र साँच्चै तपाईँको प्रब्लम रहेछ भने तपाईँलाई पास दिन्छ।
हजुर
त्यही पनि अहिले एउटा जिल्लादेखि अर्को जिल्ला गाह्रो छ र यहाँ सेफ्टी त सबै छँदैछ, हातमा ग्लोभ्स लाउनु होला, अरू सबै बुझेकै जस्तो हुनुहुन्छ मान्छे पनि, सकेसम्म टेक केयर गर्नु र।
हजुर।
हुँदैन। यो सबै नेपाली जनताहरूको लागि, विश्वको लागि पनि गरेको हो। यसलाई चाहिँ हामीले लकडाउनको बेलामा ननिस्किकन घरबाट अब जस्तो छ त्यस्तो मिठो नभए पनि हामीले दैनिक गुजारा गर्नुपर्छ र हामीले हाम्रो छिमेकीमा, हाम्रो घरमा बसेका कोही भाडामा बसेकाहरूलाई पनि हामीले सहयोग गर्न सकिन्छ भने त्यो हिसाबले पनि सहयोग गर्नुपर्छ। र हामीले यसलाई अहिलेको जस्तै सुकै काम भए पनि त्यो बरु भनौँ न कसैले घोटाला गरेको छ, कसैले नराम्रो काम गरेको छ भने पछि हिसाब किताब गरौँला, तर यो बेलामा हामीले आफ्नो आफ्नो ठाउँबाट सबैले अब गरेर देखाउने बेला हो जस्तो मलाई लाग्छ। यदि हामीले पनि यसलाई लापरवाही।